थाके म त है। स्याहा स्याहा बनाए साथीहरू। 10, 9, 10, 11 गर।
ओ ल।
12। मैले चाहिँ खर हालिसकेँ साथीहरू। यो चाहिँ पछि यस्तो गरेर समाएर नाच्ने हो साथीहरू। यो काठ म यहाँ नाच्दै मल बनाउँदैछु साथीहरू। यो काठ यसरी नाच्नु पर्यो। ल पानी लिएर। हेलो साथीहरू, नमस्ते। जोरले तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। म चारैतिर मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई माया गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। मैले चाहिँ आज कोदोबारीमा साग सारेर नै गोठमा आइपुगेको छु, किनभने यहाँ चाहिँ मैले आज कम्पोस्ट मल बनाउनु छ साथीहरू। कम्पोस्ट मल बनाउनु छ। मैले चाहिँ 2 हप्ताभन्दा अगाडि चाहिँ कम्पोस्ट मल बनाउनेको तालिम लिएको थिएँ। अगाडि चाहिँ बनाउनलाई फुर्सद पाएन साथीहरू, त्यसैले चाहिँ आज बनाउँदैछु मैले कम्पोस्ट मल। आफ्नो शरीर, यो वातावरण अनि यो माटोलाई केही असर हुँदै नहुने गरी प्रयोग गर्नलाई चाहिँ कम्पोस्ट मल बनाउन लागेको मैले। बजारमा पाइने विभिन्न किसिमका रासायनिक मलहरू प्रयोग गर्दा चाहिँ आफ्नो शरीर भयो, आफ्नो वरपरको वातावरण भयो, यो माटोलाई पनि धेरै असर पर्छ नि त। त्यसैले केही असर आफू लगायत आफ्नो वरपर रहेका वातावरणहरूलाई केही असर नगरोस् भनी हामीले चाहिँ यो कम्पोस्ट मलको तालिम लिएका थियौँ साथीहरू। त्यसैले आज चाहिँ मैले कम्पोस्ट मल बनाउन जाँदैछु। आफूले खाने तरकारीहरूमा, सागसब्जीहरूमा चाहिँ यो कम्पोस्ट मल प्रयोग गरेपछि एकदम राम्रो हुँदो रहेछ साथीहरू, हुन्छ पनि। रासायनिक मल प्रयोग गरे उत्पादन गरेको तरकारीहरू, सागसब्जीहरू चाहिँ, तरकारीहरू सागसब्जीहरू चाहिँ एकदम आफूलाई असर गर्ने हुन्छ कि साथीहरू। त्यसैले चाहिँ त्यस्तो रासायनिक मलहरू प्रयोग गर्नुभन्दा कम्पोस्ट मल प्रयोग गरौँ न भनेर मैले पनि बनाउन लागेको छु साथीहरू। कम्पोस्ट मल प्रयोग गर्ने, कम्पोस्ट मल प्रयोग गरी उत्पादन गरेको सागसब्जीहरू खाँदा चाहिँ आफ्नो शरीरलाई एकदम फाइदा हुन्छ साथीहरू। वातावरणलाई पनि केही असर नहुने भयो, साथमा यो माटोलाई पनि असर नहुने भयो साथीहरू। माटोको उर्वरा शक्तिमा पनि केही असर नहुने भएकोले चाहिँ मैले आज कम्पोस्ट मल बनाउँदैछु साथीहरू। कम्पोस्ट मल प्रयोग गरेपछि चाहिँ आफूले ताजा तरकारीहरू सागसब्जीहरू उत्पादन गरेर खान सकिन्छ नि त, आफ्नो शरीरलाई पनि फाइदा हुन्छ नि त। त्यसैले मैले चाहिँ आज कम्पोस्ट मल बनाउन गइरहेको छु। तपाईँहरूलाई पनि देखाउने नै छु आज कम्पोस्ट मल कसरी बनाउने, कम्पोस्ट मल प्रयोग गर्दा कुन कुन चिजहरूको आवश्यक पर्छ, कुन कुन वस्तुहरूको आवश्यक पर्छ, के के गर्नुपर्छ भनेर तपाईँहरूलाई पनि देखाउँदै जानेछु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। मेरो भिडियो चाहिँ आज कम्पोस्ट मल बनाउने भिडियो चाहिँ हेरिसकेपछि के के फाइदा हुँदो रहेछ त भनेर तपाईँहरूलाई पनि थाहा हुने नै छ। त्यसैले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानुहोला
साथीहरू। म चाहिँ यो सुक्खा घाँस लगेर जाँदैछु। हाम्रो घरमा चाहिँ पस्यौला छैन, त्यसैले हामीले यो पुरानो खर हाल्न लागेको। हेर कस्तो हुन्छ। अहिले भर्खर सुरु हो साथीहरू यो कम्पोस्ट मल बनाउने चाहिँ मेरो। त्यसैले थाहा छैन मलाई साथीहरू, पस्यौला भए पस्यौला, नभए सुकेको घाँस पनि हुन्छ भन्दै थिए साथीहरू तालिममा। त्यसैले मैले पस्यौला नभएर यो खरको सुकेको घाँस लिएर आएको छु। कस्तो हुन्छ? हामीले चाहिँ कम्पोस्ट मल बनाउनलाई यस्तो खाल्टो खनेको साथीहरू, यति गहिरो छ। अब चाहिँ हामीले कम्पोस्ट मल बनाउने हो। म कम्पोस्ट मल बनाउन जाँदैछु। मैले चाहिँ यो टनेलको छेउमा बनाउन लागेको छु, किनभने यहाँ टनेलमा हाल्दा के भयो एकसोर हेरेको छौ, हाल्नलाई सजिलो हुन्छ भनेर मैले चाहिँ तनेलको छेउमा बनाउन लागेको हो साथीहरू। मैले चाहिँ खर हालिसकेँ साथीहरू। यो चाहिँ पछि यस्तो गरेर समाएर नाच्ने हो साथीहरू। यो काठ म यहाँ नाच्दै मल बनाउँदैछु साथीहरू। यो काठ यसरी नाच्नु पर्यो। ल पानी लिएर आऊ त। यसरी नाच्नलाई बनाएको यो काठ भनेर भन्नु भएन साथीहरू। यो काठ चाहिँ पछि मलमा हावा पसेर हावा पस्ला भनेर यसरी हल्लाउनलाई बनाएको साथीहरू। हालेको यो काठ चाहिँ ठाडो पारेर हामीलाई यसरी खानुलाई पनि सजिलो हुने भयो। यसरी समाएर यहाँ चाहिँ हामीले अलिअलि पानी हाल्दैछौँ, किनभने यो कुहिनलाई चाहिँ सजिलो हुन्छ साथीहरू। यो पानी हालेपछि हामी चाहिँ साथीहरू यहाँ माटो हाल्दैछौँ। खासमा भन्नुपर्दा होइन, काँचो गोबरको मल माटो राम्रो छ भने माटो पनि हुन्छ भन्दै थिए। त्यसैले चाहिँ हामीले हाम्रो माटो चाहिँ राम्रो छ, यस्तो कालो अघि खाल्टामा खनेको माथि माथितिरको माटो यो।
लु भयो,
त्यसैले हामीले चाहिँ काँचो गोबरको मल हालेनौँ साथीहरू।
लु भयो।
अब चाहिँ हामीले हरियो घाँस झारपात
पहिला अलिअलि थिच्दैन।
हाल्ने हो। अब यसलाई अलिअलि थिचेर यसरी यसरी टुङ टुङ टिस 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 गर्ने अब यसरी यसरी थिचेर मजाले थिच्दै बनाउँदै बेस किन खानुपर्छ साथीहरू, पसिना छाराछार बनाउने हो यो मल। बाबु पनि आएको रे यहाँ मल बनाउनलाई। म त आज त यो मल बनाउँदा बनाउँदा थाक्छु होला साथीहरू। ल ल यसो नाच है नाच, आइ हाई आइ हाई गर।
डान्स कम्पिटिसन साथीहरू यहाँ चाहिँ
बा आमा छोराको डान्स कम्पिटिसन छ साथीहरू। तपाईँहरूलाई मन परे कमेन्ट बक्समा कमेन्ट गर्नु होला, भनिदिनु बाबु उता जाउ त, अप्ठ्यारो भयो मलाई, भयो अर्को ल अर्कै अर्को झार हाल्दैछु साथीहरू। हामीले चाहिँ घाँस गराएको यो खेतमै घाँस हो यो, अरू चाहिँ काटेका छैनौँ। कति हो कति चाहिने कताल्ने
बराबर राख्नु है। भयो।
यहाँ
भयो भयो।
भन ल आऊ ल खसैमा अरे बचाऊ बचाऊ। तिमी कम्पोस्ट मल बनाउँदा चाहिँ एकदम गाह्रो हुँदो रहेछ साथीहरू। थाकेँ म त है। स्याहा बनायो साथीहरू। मलाई चाहिँ कम्पोस्ट मल बनाउँदा अझै बनाइसकेको छैन, आधी मात्र बनाएको छु। अब एकछिन विश्राम गरेर बल्ल बनाउने हो साथीहरू। गाह्रो हुँदो रहेछ साथीहरू, एकदम गाह्रो। अब चाहिँ यहाँ मैले चाहिँ यो खादेर रेडी बनाइसकेको छु साथीहरू। खादेर अब चाहिँ यसलाई छापो दिनुपर्छ साथीहरू, छापो। मैले चाहिँ अब यसलाई चाहिँ खरले चाहिँ छापो दिने विचार गरेको छु साथीहरू। यसलाई चाहिँ यसरी यसरी मजाले ढाक्नुपर्छ साथीहरू। यसलाई चाहिँ यो चाहिँ गलेर अलि जमिनभन्दा अलि तल चाहिँ खस्छ। यो चाहिँ गलेर पछि गएर गलेपछि जमिनभन्दा तल चाहिँ खस्छ साथीहरू। यो यसरी मजाले ढाक्ने। यसरी मजाले ढाकेपछि त हिमा उत्पादन भएको बिरुवालाई चाहिने उर्वरा शक्ति त खेर जाँदैन साथीहरू। त्यसैले यसरी ढाक्नुपर्छ। यसरी ढाकेपछि उर्वरा शक्ति पनि खेर जाँदैन नि त। त्यसै यसरी मजाले ढाक्नुपर्छ। आफूसँग जे छ त्यही प्रयोग गर्न सकिन्छ साथीहरू। आफ्नो वरपर वातावरणमा भएको चिजहरू प्रयोग गरेर चाहिँ यसरी स्वस्थ राम्रो मल बनाएर चाहिँ हामीले तरकारी उत्पादन गरेर खान सक्छौँ साथीहरू। यसरी प्रयोग यसरी ढाक्ने, यसरी ढाक्नुपर्छ यसलाई चाहिँ। अझै पुगेन। मैले चाहिँ यसलाई मजाले ढाक्ने विचार गरेको छु साथीहरू। यसरी यो मल कति टाइमपछि प्रयोग गर्न मिल्छ, कम्पोस्ट मल पुरा भयो भनेर कसरी थाहा पाउने भन्नुभयो हुन्छ होला साथीहरू। यो चाहिँ जाडो मौसममा चाहिँ 3 महिना लाग्छ यो मल प्रयोग गर्ने हुनलाई। गर्मी महिनामा चाहिँ 2 महिना लाग्छ अरे साथीहरू। मैले चाहिँ अहिले सुरु गरेको, त्यसैले मलाई चाहिँ खासै थाहा छैन। अस्ति भर्खर मात्र तालिम लिएको साथीहरू 2 हप्ताभन्दा अगाडि, त्यसैले चाहिँ प्रयोग नगरेको भएर मलाई त थाहा छैन। 2 महिना गर्मी मौसममा 2 महिना, जाडो मौसममा चाहिँ 3 महिना लाग्छ साथीहरू यो मल प्रयोग गर्ने हुन भनेको छ। हेरौँ कस्तो हुन्छ यो मल कम्पोस्ट मल भयो भनेर कसरी थाहा पाउने भनेपछि यो मलबाट कुनै पनि गन्ध आउनु भएन साथीहरू, कुनै पनि गन्ध आउनु भएन। यो चाहिँ हातमा लिँदा हातमा पनि नलाग्ने खालको हुनु पर्यो साथीहरू। कम्पोस्ट मल पनि गन्ध नआउने, हातमा लिँदा हातमा पनि नलाग्ने र बुर्र बुर्र खालको हुने, त्यसको रङ चाहिँ चियापत्ती आकारको हुनुपर्छ अरे साथीहरू। यो कम्पोस्ट मल त्यस्तो भयो भने चाहिँ कम्पोस्ट मल भयो भन्ने हुन्छ अरे साथीहरू। त्यस्तो भइसकेपछि चाहिँ हामीले बारीमा प्रयोग गर्न सक्छौँ साथीहरू। बारीमा प्रयोग गरेपछि हामीले आफूले उत्पादन गरेको ताजा ताजा सागसब्जीहरू खान पाउँछौँ साथीहरू। ताजा ताजा सागसब्जीहरू खान पाइने भयो। आफ्नो वरपरको वातावरणलाई पनि केही असर नहुने भयो साथीहरू। शरीरलाई पनि केही असर नहुने भयो, केही पैसा खर्च पनि हुने भएन। आफ्नै गाउँठाउँमा भएको वस्तुहरूलाई प्रयोग गरेर यसरी मल बनाएपछि त कति फाइदा हो, कति फाइदा साथीहरू। यसमा यो किन गाडेको भन्दा यो चाहिँ बेला बेलामा यसरी हल्लाइराख्नुपर्छ अरे साथीहरू। यसरी हल्लाइराख्दा चाहिँ यहाँ हावा पस्छ नि त, हावा पसेर मल अझै राम्रोसँग कुहिन सक्छ। कुहिने मल अझै राम्रोसँग कुहिनलाई चाहिँ मद्दत गर्छ साथीहरू। यसरी बेला बेलामा यसरी हल्लाइदिनुपर्छ, यसलाई हल्लाइदिइराख्नुपर्छ साथीहरू। यसलाई चाहिँ अरू खासमा भन्नुपर्दा मैले कम्पोस्ट मल पनि बनाइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन पर्यो कि परेन कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मैले चाहिँ आज कम्पोस्ट मल बनाएँ साथीहरू। एकदम गाह्रो हुँदो रहेछ कम्पोस्ट मल बनाउन चाहिँ, उफ्री उफ्री खाल्नु पर्यो, थाकिँदो रहेछ साथीहरू। खाल्टा हान्नु पर्यो, उफ्री उफ्री खाल्नु पर्यो, गाह्रो हुँदो रहेछ साथीहरू कम्पोस्ट मल बनाउनलाई। मैले चाहिँ सागसब्जीमा मात्र प्रयोग गर्ने कम्पोस्ट मल बनाएको हो। खेतबारीमा प्रयोग गर्ने कम्पोस्ट मल चाहिँ बनाउन सकिँदैन साथीहरू, गाह्रो छ गाह्रो। खेतबारीमा प्रयोग गर्ने मल बनाउन त सकिँदैन, धेरै चाहिन्छ नि खेतबारीमा, त्यसैले त्यहाँ प्रयोग गर्ने मल चाहिँ बनाउन सकिँदैन। हामीले चाहिँ सानो सागसब्जीमा मात्र प्रयोग गर्ने मल बनाएको मैले चाहिँ। हेरौँ कस्तो हुन्छ, मैले पनि प्रयोग गरेको छैन। अब चाहिँ यसलाई 3 महिनामा मात्र हेर्ने हो। हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई पनि देखाउने नै छु कस्तो हुन्छ भनेर। मैले चाहिँ आजको कम्पोस्ट मल बनाउने काम पनि सकेको सकेँ। यदि तपाईँहरूलाई पनि मनपर्छ भने बनाउनु होला कम्पोस्ट मल। कम्पोस्ट मल बनाएपछि एकदम फाइदा त हुन्छ साथीहरू। तपाईँहरूलाई ले पनि बनाउन सक्नुहुन्छ। भान्सा कोठाबाट निस्केको फोहोर मैलाहरू भयो, त्योबाट पनि बनाउन सकिन्छ साथीहरू कम्पोस्ट मल। आफूलाई फाइदा त हुन्छ साथीहरू, आफूलाई फाइदा, आफ्नो शरीरलाई फाइदा त हुन्छ। अरूले खाने अरूले गर्ने होइन क्यारे साथीहरू। आफ्नो शरीरलाई
चाहिन्छ, आफूले खानु पर्यो। त्यसैले मैले चाहिँ बनाएको हो, हेरौँ कस्तो हुन्छ। अब कम्पोस्ट मल बनाउँदा बनाउँदा भोक पनि लाग्यो साथीहरू। अब चाहिँ मैले एकैछिन मलमा अलिकति साग सारेर चाहिँ म अब घर जाने हो। तपाईँहरूको आजभोलिको दिन कसरी बितिरहेछ नि साथीहरू? मेरो त्यस्तै हो, गाउँले जीवन जति काम गरे पनि सकिँदैन। मैले आजको कम्पोस्ट मल बनाउने काम पनि सकेँ। भोलि चाहिँ कम्पोस्ट मल बनाउने लिएको तालिम छ, भोलि छ। 2 हप्ता अघि गरेको साथीहरू, अब चाहिँ हामी 2 हप्ता पछि भोलि चाहिँ तालिम गर्ने हो साथीहरू। भोलि चाहिँ कसको तालिम हुन्छ थाहा छैन। कम्पोस्ट मलको तालिम लिएर पनि मैले बनाइसकेको छु, भोलि कसको हुन्छ थाहा छैन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। मेरो भिडियो एन्ड भ्लग चाहिँ हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। सब्सक्राइब गर्नुहोस् न प्लिज। सब्सक्राइब चाहिँ नगरी हेर्नुहुन्छ तपाईँहरूले, सायद मन नपरेर पनि हुनसक्छ। यदि तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु मैले। मैले चाहिँ यस्तो गाउँले परिवेशबारे भिडियो बनाउने छु साथीहरू। गाउँमा छु नि त, गाउँमा मान्छे बजारमा गएर भिडियो बनाउनु भएन, जहाँको हो त्यहीको भिडियो बनाउनु पर्यो, भ्लग बनाउनु पर्यो। पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गिरौला कति ठुलो भएको छ। यहाँ गिरौला, उतातिर काँक्रो रोपेको, उतातिर चाहिँ हाम्रो रातो काँक्रो साथीहरू, त्यो चाहिँ पिल्लेको काँक्रो, त्यसलाई चाहिँ हामीले बिउ राखेको हो। त्यो काँक्रा चाहिँ एकदम रातो रातो भएर बसेको छ। अरू काँक्रा चाहिँ खाइसक्यौँ, उतातिर सानो छ। यति भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। तपाईँहरूलाई मेरो भिडियो एन्ड भ्लग कस्तो लाग्छ कमेन्ट बक्समा गएर भनिदिनु होला, साथ सपोर्ट दिनुहोला साथीहरू। साथ सपोर्ट गर्दै जानु भएको छ, अझै पनि साथ सपोर्ट गर्दै जानुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye.